अब यो जुन नयाँहरूको गठबन्धन बनाएर मुलुक हामी बनाउँछौँ भनेर जुन भनिएको छ नि, त्यो गठबन्धनलाई तपाईँ पनि एउटा नयाँ विचार अगाडि सारिरहेको पार्टीको अध्यक्षका नाताले, नेताको नाताले कसरी हेरिराख्नु भएको छ?
हो, यो तीनजनाको गठबन्धन जो छ यो म ठगबन्धन भन्छु। किनकि म कहाँबाट अलि बढी यसमा इम्प्रेस छु भने बालेनजीको बुवा बित्नुभयो, उहाँ एज पुगेको एउटा सम्मानित व्यक्ति हुनुहुन्थ्यो। उहाँको उपचार भइराख्दा बालेनजी पुरै हस्पिटल बस्नुभयो। मृत्यु भइसकेपछि पशुपतिनाथ पनि त्यसरी कर्म गर्नुभयो, घरमा 13 दिन जति दुनियाँको सहानुभूति पनि लिनुभयो। तर यही कुरा अबोध बच्चा जसको जीवन बाँकी थियो, ऊ हस्पिटलमा उपचार गराइराख्दा बालेनजीको ड्युटी केही पर्थ्यो पर्दैन थियो। काठमाडौँको हस्पिटलमा उपचार गरिराख्दा काठमाडौँको मेयरले आफ्नो दायित्व ठान्नुपर्छ कि पर्दैन? तिनका पशुपति घाटमा, आर्यघाटमा दाह संस्कार हुँदा त्यहाँको मेयरको उपस्थिति उचित हुन्थ्यो कि हुँदैन थियो? ती बच्चाहरूको घरमा शोकमा मान्छे बसिराख्दा एकचोटि सान्त्वनाको लागि उचित हुन्थ्यो कि हुँदैन थियो? त आज विभिन्न प्रश्नै प्रश्नले हामीले बतायो कि जो बाहिर हामी हेरिरहेछौँ भित्र रहेनछ भन्ने देखिन्छ। एउटा सांस्कृतिक भएको मान्छे जस्तो सुकै भए पनि हित र दुश्मनको कुनै हाम्रो संस्कार के हो भने जसलाई जस्तो पऱ्यो भने हामी दुःख सुखमा साथ छौँ, चाहे ऊ घाइते भएको बेला होस्, चाहे शोकमा परेको बेला होस्, चाहे सङ्कटमा परेको बेला होस्। तर यहाँको मेयरले जुन ढङ्गको त्यति बेला ड्युटी गर्नु पर्थ्यो गर्नु भएन।